होलसेलमा दिनुहोस् दाइ।
सबै फुल होलसेल है। तपाईँले एक पिस लानुहोस् पुरै होलसेल पर्छ, 50 पिस लानुहोस् पुरै होलसेल पर्छ।
ए अँ ल, मलाई एकचोटि लग्दा लग्दै होलसेलमा बरु दुई तिनवटा प्यान्टै लिएर जाउँ कि सोचिरहेको थिएँ मैले आज।
दाममा कुनै पनि फरक पर्दैन तपाईँको। एकदम एकदम यार जस्तो।
खै निकालिदिन्छ आऊ। So hi everyone, welcome back to my new vlog. So आज चाहिँ म अहिले कहाँ छु भन्दाखेरि ललितपुरको ग्वार्कोमा छु है। आज चाहिँ म सपिङ गर्न जान आँटेको। सपिङ गर्न चाहिँ आज म खासमा उता महाबौद्ध भन्ने ठाउँमा एकदम होलसेल रेटमा पाइन्छ अरे होइन। अनि नेपालभरि जति ठाउँमा लुगा पसलहरू छ नि त्यहाँ चाहिँ त्यही महाबौद्ध एरियाबाट होलसेलबाट चाहिँ लुगाहरू जान्छ अरे क्या। धेरैले मलाई भनेको सुनेको थिएँ। सो आज चाहिँ म महाबौद्धमा जाँदैछु लुगा किन्नको लागि। मेरो स्कुटर उता छ टक्क लाएर। बाइक छैन यार गाइज, अहिले म एक्लै बाइक बिनाको टुहुरो छु म अहिले। मेरो बाइक कहाँ छ कहाँ छ मलाई पनि थाहा छैन। 40 दिन भइसक्यो मेरो बाइक हराएको होइन। मैले अहिलेसम्म कसैलाई भने पनि थिएन। बल्ल तल्ल यो भिडियो मार्फत म हजुरहरूलाई भन्न जाँदैछु, मेरो बाइक छैन अहिले, म टुहुरो छु बाइक बिनाको। ल ठ्याक्कै अब म चाहिँ ग्वार्कोबाट निस्किएर कोटेश्वर हुँदै बानेश्वर हुँदै उता महाबौद्ध एरिया जाँदैछु है। म तपाईँहरूलाई जाने बाटो पनि सिकाउँछु महाबौद्ध कसरी जान सकिन्छ भनेर। ए तेरो जाम पनि त्यस्तै हुने यार काठमाडौँको सहरमा है। बाटो पनि खतम छ यार, काठमाडौँ हो कि के हो यार। गाउँमा बरु योभन्दा राम्रो हुन्छ होला हौ। हेर्दै कत्रो खाल्डो छ यार, यस्तो हिलो हिलो छ, खाल्डै खाल्डो छ, मान्छेहरू लड्छ यार। यो एरियाको वडा अध्यक्ष को हुनुहुन्छ यसो मिलाएर गर्नु पर्यो क्या कामहरू है। ल साथीहरू, अहिले चाहिँ म ठ्याक्कै यो बानेश्वरको यो बिजुली बजार एरियामा आइपुगेँ है। यहाँ चाहिँ छुट्टै रमाइलो हुन्छ यार यो ठाउँमा पुरा। ल ठ्याक्कै यो अहिले चाहिँ म माइतीघर मण्डला एरिया आइपुगेँ है। यहाँतिर चाहिँ मान्छेहरू पुरा अनसनहरू बस्ने एरिया हो यो चाहिँ प्रायः जसो। यति यति एउटा एरिया छुट्याइदिइरहेको छ क्या। अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि मान्छेहरू जस कोही कोही चाहिँ कति नै दुःख पाएर आउनुभएको हुन्छ है, कोही कोही चाहिँ खै किन हो यार, कसैले उचालेरै पठाएको हुन्छ कि जस्तो लाग्छ मलाई। तर ठिक छ, न्याय चाहिँ दिनुपर्छ, किनभने पीडितलाई चाहिँ न्याय दिनै पर्छ सरकारले होइन। कतिजना यहाँ कस्तो कस्तो केस लिएर आउनु भएको छ यार। वडा अध्यक्षले चार पाँचचोटि गाडीले हानेर माटो घाइते बनाएको मान्छे पनि हुनुहुन्छ क्या बिचरा यार। कति गाह्रो हुन्छ है त्यस्तो बेला मान्छेलाई जानुपर्ने यसो मिलाएर। तर ओए धन्नै घाट। तर यार किन यार हतार किन, बिस्तारै जानु नि हो साथीहरू यार। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न क्या। काठमाडौँको नौ तले धरहरा आइपुग्यौँ है हामी चाहिँ अहिले ठ्याक्कै। यहाँ अहिलेसम्म धरहरा चढ्न गइएन यार, एक दिन जानु पर्यो हौ। मेरो फुपू छोराहरू आइरहेको छ अरे, उता दाङबाट आइरहेको रहेछ फुपू छोरा, त्यसलाई लिएर जानु पर्ला एक दिन भोलि पर्सितिर। यसरी यता लागिहाल्नुपर्छ है। यो ललिता क्याम्पस भन्ने छ, अनि यो के दरबार हाई स्कुल छ। दरबार हाई स्कुलदेखि ठ्याक्क सँगै सरेको बाटो छ एउटा, त्योबाट जानुपर्छ महाबौद्ध जानको लागि है। ल साथीहरू, यो चाहिँ अब असन जाने बाटो हो है। यहीँबाट नजिकै छ। अब महाबौद्धमा पुग्ने पुग्ने लागे। यहाँ हुन त अब सपिङ गर्ने ठाउँहरू धेरै छन् है, लुगा पसलहरू धेरै छन्। यस्तोमा किनेर त्यति फाइदा हुँदैन, महँगै हुन्छ यस्तोमा। तर त्यसको लागि चाहिँ हामी डाइरेक्ट उसमा जानुपर्ने हुन्छ, जस्ट हामी केमा भन्दाखेरि होलसेलमा है। ल यो चाहिँ असन चोक है। असन चोकबाट सर हामी चाहिँ महाबौद्ध जानको लागि यताबाट जानुपर्ने हुन्छ है। यताबाट चाहिँ भोटाहिटी जानु पर्यो, अनि यताबाट चाहिँ गयो भने सिधै यो के अरे यो बसन्तपुर दरबार स्क्वायरतिर जान्छ। हामी भोटाहिटी जानको लागि चाहिँ होलसेल सामानहरू किन्नको लागि चाहिँ यतातिर जानुपर्ने हुन्छ। अब यतातिर चाहिँ प्रायः होलसेल सामान नै आउँछ। सो अब म चाहिँ महाबौद्ध जाँदैछु साथीहरू। ओके, तर रमाइलो त रमाइलो हुन्छ यो एरिया, अलिकति चहल पहल हुन्छ नि। यो चाहिँ street life of Kathmandu Asan area है त। यो चाहिँ होलसेल सामानहरू पाउँछ यता असन यो महाबौद्ध एरियामा पुरै के हुन्छ नि, सस्तो सस्तोमा त्यही क्वालिटीको सामान, त्यही राम्रो सामान यहाँ चाहिँ किनभने एकदमै बल्क मात्रामा राखिन्छ है, धेरै मात्रामा राखिन्छ। त्यसले गर्दाखेरि पनि अब यिनीहरूले केही होला नि त, डाइरेक्ट डिस्ट्रिब्युटर, डाइरेक्ट इम्पोर्ट केही होला नि त यिनीहरूको। त्यसले गर्दाखेरि सस्तो सस्तोमा पाइन्छ अलिकति। काठमाडौँमा हुनुहुन्छ भने सामान किन्नु पऱ्यो भने चाहिँ सबैजना चाहिँ लगभग सरी यतै आउनुपर्ने हुन्छ है। यदि सस्तो सस्तोमा अलिकति होलसेलमै लिनु छ भने चाहिँ लगभग यतै आउँदा हुन्छ बेस्ट। अब अहिले यस्तो गर्मी छ, गर्मीको बेलामा टक्क फ्यान स्यान किन्नु पऱ्यो भने चाहिँ जे होस् आउनु होला कोही। भाँडाकुँडी किन्नु पऱ्यो भने चाहिँ भाँडाहरू होइन, पुरा होलसेलमा, पुरै होलसेलमा छ कि यहाँ।
रमाइलो लागिरहेको छ यार मलाई हेर्नलाई, एकदम हुन्छ नि, एकदम मजा आइरहेछ। वा हेर न कस्तो रमाइलो। खै कहाँ यो सानो यो बौद्धको उस्तो जस्तो के ठाउँ भन्छ यसलाई चाहिँ, मलाई एक्ज्याक्ट थाहा भएन, सोध्नु पर्ला है कसैलाई। दाइ यो ठाउँलाई के भन्छ ठ्याक्कै? महाबौद्ध यो ठ्याक्कै? ए यो स्तूपा जस्तो महाबौद्ध त्यही भन्छ हो, त्यही भएर। ए हस् thank you दाइ। ए महाबौद्ध आइपुगिएछ साथीहरू है, महाबौद्ध आइपुगिएछ। ए यस्तो यस्तोमा त के हेरौँ बरु, महाबौद्ध आइपुग्यो। ए अँ त्यहाँ लेखाएको रहेछ महाबौद्ध भनेर यार, विद्यालय रहेछ नि त यहाँ, श्री महाङ्काल सेकेन्डरी विद्यालय रे होइन। सो त्यही हो, यता लेडिजहरू पाइरहेको रहेछ, यतातिर पाउँछ कि नि,
ठिक भएन, कता जाने त?
यतातिर दाइ होलसेल लुगाहरू पाउँछ यता?
सबै यतातिर र सबै यतातिर सब जस्तो भने त्यस्तै होलसेलमा जस्तो भने त्यस्तै त्यस्तै टाइपको चाहिन्छ है, जस्तो भने त्यस्तै पाइन्छ यहाँ।
ए ल ठिक छ,
जिन्स प्यान्टदेखि तपाईँहरू विदेशतिर जानुहुन्छ भने यताउति कतै जानुहुन्छ भने देश विदेशदेखि सबै कुराहरू सबै क्वालिटीको बवाल बवाल पाइन्छ, सबै फुल होलसेल है।
होलसेलमा दिनुहोस् दाइ।
तपाईँले एक पिस लानुहोस् पुरै होलसेल पर्छ, 50 पिस लानुहोस् पुरै होलसेल पर्छ, दाममा कुनै पनि फरक पर्दैन तपाईँको।
ए अँ ल मलाई एकचोटि लग्दा लग्दै होलसेलमा बरु दुई तिनवटा प्यान्टै लिएर जाउँ कि सोचिरहेको थिएँ मैले आज।
एकदम एकदम यार जस्तो भन्नुहुन्छ त्यस्तै रोयल डेनिमकोदेखि हाई क्वालिटीकोदेखि लिएर होइन, मिसिनमा हाल्नु जस्तो सुकै मिसिनमा हाल्नुहोस् केही फरक पर्दैन।
सही हो सही हो। के पऱ्यो त, म आउँछु नि फेरि दाइ, म यतै बस्छु।
त्यो तपाईँलाई म सक्नुहुन्छ भने एक वर्ष ग्यारेन्टी दिन्छु, आफैले कलर निकाल्न सक्नुहुन्छ भने लिएर आउनुहोस्, मजाले एक्सचेन्ज गरिदिनुहोस्, कलरको लागि टेन्सन नलिनु।
हो यत्तिकै चाहियो क्या मलाई, यत्तिकै चाहियो। ल त्यसो भए त लग्यो भइगयो नि।
हेर्नुहोस् कस्तो कहाँबाट सुरु गरौँ भन्नुहोस् होइन, तपाईँलाई के प्यान्ट चाहियो?
देखाउनुहोस् ऊ यस्तोमा देखाउन दाइ, प्यान्टमा यो कलरमा
कुन चाहिँ
पर्खिनुहोस् त, त्योभन्दा बेस्ट त मलाई यो लाग्यो यार, यो देखाउनुहोस् त दाइ।
इन्डीको? यो चाहिँ अलिक भुवावाला छ, यसको विथआउटको भुवा पनि छ है। यो चाहिँ जाडोको लागि चाहिँ हाम्रो बाहिरको लागि चाहिँ अलिकति जाडोको लागि चाहिँ अलिक बढी खोज्छन् त्यो हिसाबले।
ए खै भुवा छ यसमा?
यसमा चाहिँ यो इन्डीको रोयल डेनिम भने थाइल्यान्डी कपडा हुन्छ, खास नेपालमा लन्च छैन यसको चाहिँ, क्वालिटी फुल्ली बवाल हुन्छ यसको है।
ए ओ यस्तो यो त जाडो ठाउँमा लाउने जस्तो छ त दाइ, नेपालमा हुँदैन अलि।
यो चाहिँ तपाईँ जाडोको लागि त एकदम बवाल हो नि यसको,
हुन त पुस माघमा चाहिँ लाउन मिल्छ है, भित्र ट्राउजर पनि लाउनु पर्दैन।
एकदम एकदम यसको। हजुर
यस्तै यस्तैको राम्रो यस्तै कलरमा अर्को देखाइदिनु न दाइ, नर्मली लाउन मिल्ने खालको।
हजुर हजुर, ए नर्मल टाइपको होइन, ल एकचोटि नर्मल टाइपको तपाईँलाई म देखाइहालेँ।
अँ हस्,
यो अब हाम्रो एउटा यो भाइ पनि बाहिर जान लागेको छ, उसले पनि यहाँ बाहिरको लागि सामान हाल्दैछ है, बाहिर विदेशको लागि सामान हाल्दैछ, एक झोला जति बनाइसक्यो।
कस्तो राम्रो रहेछ कलर। ए अँ ए हाम्रो पनि केटाहरू गइरहेको हुन्छन् दाइ, पोर्चुगल सर्चुगल यताउता रोमानिया कता कता गइरहेको हुन्छन् यार, केटाहरूलाई भनिदिनु पर्ला।
ल यस्तोमा हेर्नुहोस्, यो चाहिँ तपाईँ हाम्रो साइजको भयो। यो इन्डीको रोयल डेनिममा हुन्छ, थाइल्यान्डी कपडा हुन्छ है, कपडा एकदम बवाल हुन्छ, कपडाको लागि टेन्सन नलिनुहोस्, फुल्ली बवाल हुन्छ।
अँ
लुक्स र ड्रेसअपको लागि रोयल हाई क्वालिटीको आउँछ है, मिसिनमा हाल्नुहोस् केही फरक पर्दैन।
ओए दामी,
कलरको लागि एक वर्ष ग्यारेन्टी दिन्छु, सक्छु हुनुहुन्छ भने मजाले आउँदा हुन्छ।
मलाई कलर चाहिँ राम्रो लाग्यो, यसको कलर चाहिँ कस्तो मिठो लाग्यो मलाई।
कलर एकदम मिठो पनि छ, क्वालिटी पनि एकदम बवाल छ।
दामी दामी। ल
यसो क्वालिटीहरू हाई क्वालिटीको आउँछ, यसमा कलर आउँछ, दुई चारवटा कलरै आउँछ है तपाईँको, एकदम एकदम।
ए हस्, अरू पनि देखाउनु ल। ल ल यहाँ चाहिँ अब मैले ढ्याक्क लगाएर लुगाहरू लग्दैछु है, हाफ प्यान्ट अनि फुल प्यान्ट अनि लाइन डेनिमहरू होइन।
यहाँबाट बाहिर जाने पाउँछ अरे हो भनेर भन्नु, भाइहरू छ के यहीँनिर पाउँछ अरे हो, यहाँ पाउँछ, आउनु ल कस्तो छ ज्याकेट।
दामी रहेछ यो कपडा, एकदम कपडा दामी लाग्यो। अनि त्यसपछि यो प्यान्ट पनि लग्दैछु है, झ्याप्प लगाएर मिलाएर सस्तो सस्तो रहेछ यहाँ चाहिँ, सस्तोमा तर राम्रो क्वालिटीको लुगाहरू दिइरहनु भएको छ दाइले। आज लग्दा लग्दै एकचोटि झ्याप्पै लगेपछि ढुक्क हुन्छ क्या आफूलाई होइन, कति बारम्बार आइराख्नु यार, आइराख्नु भन्दा होइन दाइ।
एकदम यहाँ जस्तो भने त्यस्तै पाइन्छ क्या, क्वालिटीहरू एकदम बवाल बवाल पाइन्छ होइन, एकदम रिचेबल प्राइसमा, एकदम टेन्सन नलिकन आउँदा हुन्छ। हाम्रो अब लगभग तपाईँहरूको यहाँ आउनु भनेको लगभग अलिअलि कलाकारहरू पनि आइरहेको हुन्छ क्या हाम्रोमा चाहिँ, अनि क्वालिटीहरू पनि उत्तिकै राम्रो र ब्रान्डै हुन्छ क्या, कलरको लागि त टेन्सनै नलिँदा हुन्छ, जस्तो भन्यो त्यस्तै क्या, विदाउट कलर।
ए अँ ए अँ तपाईँको यहाँ एकचोटि नम्बर पनि भन्नु न दाइ तपाईँ।
मेरो चाहिँ 9767478822 है,
अँ ल यदि कोही लुगाहरू चाहिएको छ भने चाहिँ कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ होइन त।
एकदम आउँदा हुन्छ। हाम्रोमा अलिक प्रायः जस्तो बाहिर जाने कस्टमरहरू चाहिँ अलिक बढी हुनुहुन्छ, त्यही भएर ब्रान्ड माथि पनि हेर्ने हो, ल जाउँ एकचोटि माथि पनि हेरौँ न, आउनुहोस् न।
माथि पनि एकचोटि गएर देखाइदिने हो दाइ सर र। अँ ल जाउँ।
हाम्रो चाहिँ टक्क यहाँ माथि पनि छ है,
ए अँ जाडोमा लाउने खालको ज्याकेट पनि रहेछ नि त है।
जाडोमा यताउति सबै
ओ ल
हामीसँग बाक्लो ज्याकेटदेखि लिएर हरेक टी सर्टहरूदेखि लिएर जस्तो सुकै ब्रान्डका टी सर्टहरू छन् होइन, क्वालिटीहरू जस्तो सुकै ब्रान्ड बाक्लो पातलो सबै छ क्या।
बाक्लो पातलो सबै क्वालिटीकोहरू छन्, टेन्सन नलिकन आउँदा हुन्छ है। बुवाहरूलाई चाहियो, आमाहरूलाई चाहियो, ज्याकेटहरू चाहियो होइन, जेन्जी केटाहरूलाई सबलाई बवाल बवाल छ।
लेडिजहरू पनि। सही हो, सही हो, दामी दामी। ल
ल प्राइस पनि एकदम रिचेबल प्राइसमा है, क्वालिटी मिसिनमा हाल्दा पनि केही नहुने टाइपको छ। क्वालिटीको लागि टेन्सन नलिनुहोस्। फुल बाक्लो ज्याकेटहरू जस्तो सुकै पनि त्यस्तो जस्तो सुकै भेराइटीमा नै आउँछ।
उही यता झन् झन् रहेछ त यार, ठुल्ठुलो खालको है।
सबै यो बाक्लो साक्लो -32 30 32लाई हुने टाइपको छ क्या, मजाले पाउँछ क्या।
ओ ल सरी।
अब -30 32लाई हुने टाइपको सुद्धा हाम्रोमा चाहिँ पाउँछ। त्यही भएर बिन्दास पारा लाने, बिन्दास लाने हो क्या, जस्तो भन्यो त्यस्तै। क्वालिटीको लागि डाउट छैन, क्वालिटीको लागि डाउटै नमान्नुहोस्। म नर्मली एक वर्षसम्म मजाले ग्यारेन्टी दिन्छु क्या।
टोपीहरू पनि त रहेछ नि यार।
मसँग बवाल बवाल छ। के चाहिने हो त हामीलाई?
दाइ, मलाई विदेश जानको लागि सामानहरू चाहिन्थ्यो।
कस्तो खालको चाहिने हो?
डाउन ज्याकेट, सावरको हुडीहरू, बुल्गेरिया।
कुन ठाउँको लागि चाहिने हो? कुन देशको लागि? बुल्गेरियाको लागि?
हजुर,
कस्तो बाक्लो पातलो? तपाईँहरू बाहिरको लागि त बवाल बवाल पाउँछ त दाजु।
बाक्लोमै, बाक्लो नि पातलो नि दुवै हेरौँ न।
यस्तो टाइप, यस्तो टाइपको हेर्नु न क्वालिटीहरू। अब यो भनेको कोरियन टाइपमा आउँछ है, डबल सिलाइ छ, भित्र डबल बाहिर डबल, चारवटा सिलाइ आउँछ, खुल्ला फिटिङमा आउँछ है। -30 32लाई हुने टाइपको हुन्छ, क्वालिटी फुल्ली ओरिजिनल हुन्छ है। यो मिसिनमा हाल्नुहोस् केही फरक पर्दैन, जस्तो सुकै हाल्दा पनि केही फरक पर्दैन। यो -30 32लाई हुन्छ। यसको भुवा भनेको लेकमा मात्र पाउँछ, जुन माइनसको लागि रबराइजको हुन्छ, गोटेक्सबाट फुल्ली बवाल हो। तपाईँलाई हुने साइजको हेर्नु त, एकचोटि लगाएर हेर्नु त। ल बवाल बवाल छ।
ओए कस्तो राम्रो देखेको।
ज्याकेट मात्र लाने कि अरू के लाने हो त? हामीसँग सबै कुराहरू छ, कस्तो खालको के लाने भन्नु त?
बाक्लोमा ट्राउजरहरू,
बाक्लोमा ट्राउजरहरू, बाक्लोमा ट्राउजर मेरो तल्लो पसल छ, तल्लो पसलमा पनि छ होइन। यहाँ जस्तो सुकै भन्नु त्यस्तै पाउँछ है। अनि टी सर्टहरू के पर्छ त?
टी सर्ट, सर्ट अनि
सबै छ।
अब विदेश जान लाग्यो त धेरै चाहियो होला नि अब।
बाहिर जान लाग्छ यस्तो -30 32 हुने टाइपको होइन, बवाल बवाल छ। अब यस्तो टी सर्टहरू हेर्नुहोस्, हाई क्वालिटीको आउँछ, एकदम बवाल हो है। यो चाहिँ 100% प्योर कटनमा आउँछ। बाहिर किन्नुहोस् तपाईँको 1500-1600 पर्छ, यहाँनिर तपाईँको 650, 650 प्योर, 650, 100% ओरिजिनल टाइपको क्वालिटीहरू फुल बवाल हो क्या।
ए 650मा? ओए
लुक्स र ड्रेस सब टिनेजर्स केटाहरूको लागि चाहिँ बवाल हो।
कलर कुन कुन आउँछ यसमा?
यसमा कलरहरू बवाल छ नि त यार, कलरहरूको त खानै छ यार दाइ,
पिङ्क सबै रहेछ।
सबै छ कलरहरू। कस्तो खालकोमा लाने कलरहरू त छानेर लान पाइन्छ, कफी सफी निलोहरू पहेँलो सबै छ है। कलरहरू त टेन्सन नलिनु। आज तपाईँ सुद्धा त आज कति 13 जना 13-14 जना पछि पर्नुभयो आज, नत्र आज बाहिर जाने 13-14 जना पछि तपाईँ पर्नु।
म अलिक ढिलो आइपुगेछु है।
रात पर्ला नि त दाइ।
त्यति साह्रो पनि होइन, ठिकै हो, त्यति साह्रो पनि होइन, ठिकै हो।
यो सावरको हुडीहरू बाक्लोमा
उसमा यो चाहिँ हुडी टाइपको हुन्छ, क्वालिटीहरू बाक्लो टाइपमा, धेरै बाक्लो पनि होइन, फरवाला क्वालिटी एकदम बवाल छ यसको।
फरवाला होइन त?
लुक्स र ड्रेसअप टिनेजर्स केटाहरू, साइज आउँछ, कलर आउँछ, टेन्सन नलिनुहोस्। अब फेरि हामीसँग जुत्ताहरू पनि छ है, जुत्ताहरू पनि एभाइलेबल, जस्तो सुकै मार्टिन सार्टिन होइन।
यो जुत्ता पसल चाहिँ कसको हो दाइ?
जुत्ता पसल मेरै हो क्या, यहाँ छैन भन्ने कुरा छैन क्या, सब चिज
ए अनि तपाईँ त के हो, प्यान्ट लुगादेखि लिएर ज्याकेटदेखि लिएर जुत्ता?
हाम्रो विदेश जाने कस्टमरहरूलाई नभएको सामान चाहिँ छैन, यो छैन भन्ने चाहिँ हुँदैन क्या।
ओए दामी दामी।
जुत्ताहरूदेखि हरेक कुराको ब्रान्डहरू सबै यहीँ छ क्या होइन, सबै कुराहरू छ, सबै चिजहरू छ यहाँ है, कहीँ जानु पर्दैन, सबै एउटै छानामुनि छ है, आउँदा हुन्छ।
दामी रहेछ नि यार। ल दाइ पछि जुत्ताहरू चाहियो भने चाहिँ म आउँला नि दाइ है।
एकदम बवाल छ, एकदम बवाल छन्, क्वालिटीहरू बवाल छन्,
दामी दामी लाग्यो यार, क्वालिटीहरू यस्तो राम्रो छ।
सब एउटै छानामुनि क्या।
हो सही हो।
सुप पनि चाहिन्छ त यहाँ तल्लो तल्लोमा हो यो व्हाइटमा, ए एकदम गोल्ड स्टारको अहिले बवाल चले।
ए छ र? ओए ल यो तल्लो हो यो? अँ नाइस। यो लिनु पऱ्यो भने कहाँ आउनु पऱ्यो सिधै?
अहिले यो लिनु पर्यो भने चाहिँ सिधै महाबौद्ध है, आकार कम्प्लेक्स अगाडिको छानामुनि है, आकार कम्प्लेक्सको छानामुनि टक्क सबै चिज सबै एभाइलेबल यतातिर है,
ए ल बालेन दाइले लगाएको जुत्ता त दामी रहेछ नि यार।
बवाल छ नि। अब यसको मार्केटको प्राइस भनेको तपाईँको 2800 3000 छ, यहाँ चाहिँ तपाईँले मात्र पाउनुहुन्छ 1750, 1650, 1750, 1650, ल अझ 1400मा ल, यहाँनिर अझ यहाँ आउनु भयो भने अझ 1400मा ल, ल सब चिज।
त्यति पनि होइन होला, 1400 अझ। ल होलसेल। ल ठिक ठिक ठिक। दामी, 1400मा आउँछ यार यस्तो राम्रो जुत्ता।
अब बाहिर किन्नु पऱ्यो भने त्यही जुत्ताको अब तपाईँको 3000 3500 नै छ, मजाले आउँदा हुन्छ है, एउटै छानामुनि।
यस्तो होलसेल खोज्दै खोज्दै आइपुग्यो अब यहाँसम्म। अब
तपाईँ अब कसरी आउनु म है खुसी लाग्यो ल है, सबै एउटै छानामुनि आउँदा हुन्छ।
मैले सुनेको थिएँ दाइ, सबै महाबौद्धमा मान्छेले चाहिँ महाबौद्धबाट सामान किनेर उता उता अन्त अन्त लगेर बेच्छन् रे, अनि त्यही सुनेर जाउँ त आज कस्तो रहेछ भनेर आएको थिएँ, दामी नै लाग्यो।
हो त्यो पक्कै पनि हो। अब हामीसँगै लगेर उनीहरूले बेच्ने भनेको हामीसँग होलसेलमा पठाउने, उनीहरूले लाने भने रिटेलमा अब लगेर बेच्ने हो
यो जुत्ता चाहिँ बवाल लाग्यो यार। कति पर्छ दाइ
यो 2050।
जम्मा? सस्तो।
रिटेल प्राइस चाहिँ 2700 2800।
ए ठिक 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 ठिक, राम्रो राम्रो रहेछ यार जुत्ताहरू पनि।
एउटै छानामुनि।
एउटै छाता मुनि अब लगभग सबै पाइने, जुत्तादेखि लिएर लुगा होइन।
सबै कुराहरू एउटै छाता मुनि सबै कुराहरू। हजुर एकदम।
ल
ल आउँदै हुन्छ है।
ल ठ्याक्क अब लुगा किन्न चाहिँ यही महाबौद्ध एरिया नै आउनु पर्ला यार, सस्तो सस्तोमा पाइँदो रहेछ होइन। AKAR Aakar complex private limited. Okay, so यहीँ आउँछु अब म नेक्स्ट टाइम। रातिको 7:30 बजे पनि यति रमाइलो छ यार यो असन बजार होइन। अनि मैले चाहिँ जोसै जोसमा एउटा घडी पनि किनिदिएँ है, नयाँ घडी किनिदियो गाइज। रातिको 7:30 बजे काठमाडौँ निदाओस् तर यो हाम्रो असन चोक चाहिँ कहिले पनि निदाउँदैन, किनभने यहाँ सधैँ लगभग यस्तै हुन्छ है, भिडभाड रमाइलो एकदम। यता मन्दिरमा मान्छेहरू आउने पूजा गर्ने कामहरू चलिरहेको हुन्छ, अनि यता बत्तीहरू बालिरहेको हुन्छ है, त्यस्तो छ अवस्था यता चाहिँ। ल अहिले चाहिँ म ठ्याक्कै यो बसन्तपुर दरबार स्क्वायरतिर आएको छु है। अनि यो स्कुटर चाहिँ यहीँ पार्किङ गरेको छु। अनि हेलमेट चाहिँ अटेन होइन, उसमा लुगाहरू टन्नै छ नि त, त्यस अटेन। केही न केही खाउँ यार, भोक लाग्छ भयो मलाई चाहिँ अलिकति। मैले सुनेको अनुसार चाहिँ यो घर जुन छ नि, पहिला पृथ्वीनारायण शाहले यहीँबाट चाहिँ राज्य सञ्चालन गर्नुहुन्थ्यो भनेर मैले कहाँ चाहिँ एउटा भिडियोमा देखाएको थिएँ क्या यो कुराहरू। कतिलाई थाहा छ होला यो कुराहरू, भन्नुहोस् है। ल है, म कहाँ छु भन्दाखेरि यहीँ अझै बसन्तपुर दरबार स्क्वायरनिरै छु। यहाँ चाहिँ अब 9:30 भइसकेको छ रातिको। अब म यहाँबाट रुममा जानु पऱ्यो गाइज है। सो आजको सपिङ चाहिँ बवाल मजा आयो। त्यो दाइ अति नै राम्रो हुनुहुँदो रहेछ यार, कति मिठो बोल्ने क्या हुन्छ नि कोही कोही त, किन म ए राम्रो लाग्यो लग न त नलग टाइपको हुन्छ नि कोही कोही दोकानवाला पसलवालाहरू। तर त्यो दाइ चाहिँ अति नै दामी लाग्यो मलाई। अब सायद म चाहिँ लुगा किन्नु पऱ्यो भने चाहिँ त्यही दाइलाई सिधै फोन गरेर जान्छु। अनि त्यहाँ होलसेलमा पनि दिँदो रहेछ दाइले। अन्त लगभग 3000 3500 भन्ने लुगालाई त्यहाँ अब जे होस् 1500-1600मा दिँदो रहेछ होलसेलमै, क्वालिटी दामी। अनि सो त्यही नै हो, यदि हजुरहरूलाई पनि चाहिन्छ भने लुगा त्यहाँ गएर चाहिँ हजुरहरूले लिएर जान सक्नुहुन्छ। अनि आजको सबै ओभरअल दिन चाहिँ बवाल मजा आयो मेरो लागि, किनभने घुम्न पाएँ, यताउता सपिङ गर्न पाइयो होइन। आफ्नो लागि मेन चाहिँ घडी। अनि मलाई चाहिँ एउटा खतरनाक दामी एउटा ऊ आएको छ अफर है, त्यो हुन्छ कि हुँदैन थाहा छैन। मेरो एकजना अमेरिकामा बस्ने मेरो दाइ, दाङको दाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई पैसा हालिदिन्छु भाइ तँलाई म माइक किन्नको लागि भनेर भन्नुभएको छ। माइक भयो भने त बिस्तारै बोले पनि पुग्छ क्या, यो मोबाइल ठुलो स्वरले बोल्नुपर्छ अनि कस्तो अक्वर्ड फिल हुन्छ क्या, धेरै मान्छे हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो दाइले चाहिँ भन्नुभएको छ भाइ म तेरो लागि चाहिँ माइक किन्ने पैसा पठाइदिन्छु, माइक किनेर बना भिडियो, राम्रो गरिरहेछस्, राम्रो गर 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 भन्ने हो। त्यस्तो मान्छे चाहिन्छ क्या दाजुभाइहरू होइन, त्यतिको सपोर्टिभ चाहिँ हुनुपर्दो रहेछ यार। सो त्यही नै गाइज है, मैले अझै जति बनाउनु खोजिरहेको थिएँ यो भिडियो मैले त्यति बनाउन सकेको छैन। अझै पनि म मिहिनेत गर्दै जानेछु। 5 वर्ष भयो हसल गरेको यो लाइनमा, अझै गर्छु, अझै सिक्दै जान्छु। हजुरलाई म इन्ट्रेस्टिङ कन्टेन्टहरू दिँदै गर्छु अब नेक्स्ट टाइममा चाहिँ। सो यति भन्दै अहिलेको लागि चाहिँ म हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्, thank you so much for watching this video. Stay tune in next vlog guys. Okay, love you all.